बजारको भ्यू चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले झुम्का बजारको भ्यू चाहिँ। आहा, यसरी भाइले जेरी पकाएको। आहा, कति वर्ष पुग्यो भाइ? 12 वर्षमा यस्तो पर्फेक्ट। बाफ्रे, फलै छ नेपालमा, फल्नै रहेछ मुला चाहिँ। अङ्कल कताको नाङ्लो हो यो? भोजपुरबाट ल्याउनु भयो है? ए चण्डी नाच्न, लाखे नाच्न, चण्डी नाच्न। ए सबै जातलाई काम लाग्यो यो। 30 रुपियाँ प्लेट। कतिवटा हुन्छ एक प्लेटमा? 6वटा है। कताको निग्रो यो? ए कसरी चाहिँ नैनी चाहिँ? कोसीको माछा चाहिँ प्रशस्तै मात्रामा पाइन्थ्यो भने यहाँ चाहिँ माछा बजार पनि सानो लाग्दो रहेछ। अहिले यतापट्टि छिर्ने बाटो देख्नुहुन्छ, पुरै भिड देख्नुहुन्छ तपाईँहरूले। सबै लड्डु नै हो, कलर मात्रै बेग्लै। फुलसी है। चाट चाहिँ
पौवा 10।
पौवाको 10। ए हजुर। हेलो साथीहरू, सुबारो नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भने आज चाहिँ भने दिनको 3 बजेको छ र म चाहिँ आएको छु आज हाम्रो सुनसरी इटरी हुँदै झुम्का हाट बजार घुम्नको लागि। र आज चाहिँ बुधबारको दिन र झुम्का हाट बजार चाहिँ हरेक बुधबार लाग्ने गर्छ। र ठ्याक्कै म चाहिँ छु अहिले इटरी भाटभटेनी अगाडि। ठ्याक्कै यो चाहिँ रहेको छ इटरीको भाटभटेनी। यहाँनिर साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। र भाटभटेनीबाट थोरै 500 मिटर जति अगाडि गएपछि तपाईँहरू झुम्का बजार पुग्न सक्नुहुन्छ। म चाहिँ भने म सिधै तपाईँहरूलाई झुम्का बजार गएर झुम्का बजार देखाउने प्रयास गर्नेछु साथीहरू। झुम्का बजार चाहिँ म आइसकेको छु। यो चाहिँ भयो साथीहरू सिधै काठमाडौँ जाने हाइवे र योभन्दा अगाडि 10 किलोमिटर अगाडि चाहिँ तपाईँहरूले इनरुवा बजार भेट्न सक्नुहुन्छ। योभन्दा अगाडि चाहिँ मैले इनरुवा बजारको भिडियो पनि बनाएको छु साथीहरू। डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। आज चाहिँ भने म तपाईँलाई झुम्का बजार एक्सप्लोर गराउनेछु। देख्नुहुन्छ तपाईँहरूले झुम्का बजार चाहिँ यस्तो रहेको छ। बाहिर हाइवेमा चाहिँ झुम्का बजार यस्तो रहेको छ। अब चाहिँ भने म सिधै हटियातर्फ लाग्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला। भिडियोलाई मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। चाहिँ धेरैजना साथीहरूले भिडियो मात्रै हेर्नुहुन्छ, सब्सक्राइब चाहिँ गर्नुहुन्न। प्लिज don't forget subscribe साथीहरू। सब्सक्राइब चाहिँ नछुटाइकन गरिदिनु होला साथीहरू। तपाईँहरूलाई म यस्तै यस्तै हाट बजारको भिडियोहरू चाहिँ खोजी खोजी दुःख गरेर खोजी खोजी ल्याएर देखाउने प्रयास गर्नेछु। भने अहिले चाहिँ भने हामी झुम्का हाट बजारतिर सिधै लागौँ। यो चाहिँ रहेको छ यहाँको झुम्का हाट बजारको सिटी स्ट्यान्ड र बस स्ट्यान्ड रहेको छ यहाँ। अब सिधै झुम्का हाट बजारतिर लागौँ। अहिले चाहिँ भने दिनको 3:30 बजेको छ। झुम्का बजार चाहिँ यहाँबाट पस्नुपर्ने हुन्छ। म चाहिँ अब यतापट्टि बाइक पार्क गरेर चाहिँ तपाईँहरूलाई झुम्का बजार घुमाउने छु। यहाँ चाहिँ पुरै केराहरूको लाइन देख्न सक्नुहुन्छ तपाईँहरूले झुम्का बजारमा। र बाहिर भनेको चाहिँ हाइवेबाट चाहिँ यस्तो देख्नुहुन्छ तपाईँहरूले। यो सिधै तपाईँहरू सिधै काठमाडौँ जाने हाइवे भइहाल्यो। र योभन्दा अगाडि इनरुवा भेट्नुहुन्छ भने यतापट्टिबाट तपाईँहरू इटरी निस्कन सक्नुहुन्छ भने यहाँ चाहिँ पुरै सिटी स्ट्यान्ड रहेको छ। र यताबाट सिधै तपाईँहरू झुम्का बजार पुग्न सक्नुहुन्छ, हाट बजार। यो बजार चाहिँ हरेक हप्ताको बुधबार लाग्छ साथीहरू। यहाँ चाहिँ मकै पोल्दै हुनुहुन्छ। कसरी आन्टी मकै? 30 रुपियाँ गोटा। ए कताको मकै हो यो? हजुर, यहीँको लोकल हो। ए मकै यसरी पोल्दै हुनुहुन्छ। मकै चाहिँ मलाई पनि खान मन थियो, अहिले मकै खाने भ्याएपछि भने म खानेछु। फर्स्टमा भिडियो गरौँ साथीहरू। यसरी भिडभाड छ। अहिले चाहिँ साँझको 3:30 भएको छ भने अब सर र हटियातिर छिरेर चाहिँ तपाईँहरूलाई हटिया एक्सप्लोर गराउनु चाहिँ निङ्ग्रो पनि रहेछ यहाँनिर देख्नुहुन्छ। कसरी आन्टी निङ्ग्रो?
कसरी हो?
ओहो, कताको निङ्ग्रो यो? कोसी कटानको है। यतापट्टि निङ्ग्रो चाहिँ, यतापट्टि चाहिँ पुरै कपडाको लाइन रहेको छ भने प्याजको बिउ चाहिँ अझै पनि देख्न सक्नुहुन्छ त्यो तपाईँले। हाट बजार चाहिँ यहाँ चाहिँ नेपाली कागज पनि रहेको छ, पाडे कागज पनि। चौरी, हजुर चौरीको पछाडि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो नेपाली कागज चाहिँ कसरी छ?
नेपाली कागज 100को 12वटा।
100को 12 पिस। ए यो चौरीको पुच्छर चाहिँ?
चौरीको पुच्छर 3500।
आहा, लाखे नाच्ने होइन? अरू चाहिँ के के काममा आउँछ यो?
यो चण्डी नाच्न आउँछ।
ए चण्डी नाच्न, लाखे नाच्न, चण्डी नाच्न।
अनि अब छेत्री बाहुनलाई यो देवालीहरूलाई
ए सबै जातलाई काम लाग्यो यो।
सबै जातको लागि यो पुच्छर चाहिन्छ।
चाहिन्छ है। अह, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेछ। राईहरूको चण्डी नाच्न पनि चाहियो यो चाहिँ। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले यिनीहरू सब्जी मन्डी चाहिँ यतापट्टिबाट भने यसरी यहाँ चाहिँ पुरै माटोको लाइन रहेको छ। यतापट्टि चाहिँ डोको थुम्सीहरू पनि यता देख्नुहुन्छ भने यसरी लागेको छ। यतापट्टि पुरै कपडाको मार्केट रहेको छ भने झुम्का बजारमा। यहाँ चाहिँ पानीपुरी। आहा, कसरी हो पानीपुरी?
30 रुपियाँ प्लेट हुन्छ।
30 रुपियाँ प्लेट। कतिवटा हुन्छ एक प्लेटमा? 6वटा है। 6वटा प्लेट त्यसरी बिहान दिदी बहिनीहरू पुरै खाँदै हुनुहुन्छ। अह खुर्सानी हाल्नु भएन रहेछ त। ल भेन्जी भन्ने त पता। यहाँ सालको पातहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले टपरी बुन्नलाई। यतापट्टि पुरै कपडाको लाइन रहेको छ यो, यता पनि कपडाकै लाइन छ भने बाटो बाटोमा। अब सिधै अगाडि बजारतर्फ लागौँ। सँगै मेरो च्यानलबाट चाहिँ तपाईँहरूले आज झुम्का बजार घुम्दै हुनुहुन्छ साथीहरू। यहाँ देख्नुहुन्छ बिउ बिजन, मकैको सिजन आएको छ, मकै रोप्ने सिजन भएको छ साथीहरू। यहाँ हेर्नुहोस् आलु चप, प्याजी, ब्रेड चपहरू, डोनट पनि रहेछ। कसरी डोनट चाहिँ दिदी? 10 रुपियाँ गोटा। यसरी देख्नुहुन्छ तपाईँहरू। यसरी देख्न सक्नुहुन्छ साँझको 3 बजे चाहिँ यहाँबाट यत्तिको भिडभाड रहेको छ। म चाहिँ कहाँबाट प्रवेश गरौँ भन्दाखेरि यो लाइनबाट यताबाट सिधै जानेछु। यस्तो घुमेर चाहिँ एक राउन्ड चाहिँ हाल्नु पर्यो झुम्का बजार साथीहरू। ल यहाँ देख्नुहुन्छ तपाईँहरूले मिठाईहरू। आहा कस्तो दामी दामी मिठाई। कसरी छ जेरी भाइ? पावाको 50, 200 रुपियाँ, 200 रुपियाँ केजी। सस्तो रहेछ त झुम्कामा त। जेरी चाहिँ 200 रुपियाँ केजी रहेको छ यहाँनिर। देख्नुहुन्छ रातो लड्डु, पहेँलो लड्डु, उतापट्टि भयो बुनिया, भाइले बुनिया। बुनिया चाहिँ कसरी छ? पावाको 70 रहेको छ बुनिया चाहिँ। यसरी देख्न सक्नुहुन्छ। यतापट्टि चिया पसल रहेको छ, यो चाहिँ देख्नुहुन्छ यहाँनिर पुरै। भने अब सिधै यताबाट अगाडि बढ्नुपर्ने हुन्छ। यसरी सफारी चाहिँ हाल्न नहुने बजारको दिन चाहिँ। झुम्का बजार चाहिँ यतिको भिड छ साथीहरू यतिखेर चाहिँ साँझको 3 बजे चाहिँ। भने यसरी यहाँ देख्नुहुन्छ तपाईँहरूले नेपाली प्रोडक्टहरू चाहिँ। यो फिर्के, आहा को फिर्के चाहिँ तपाईँहरूले देख्नुहुन्छ। कोदालोहरू, चुलेसीहरू रहेको छ। यो चाहिँ ओदान भन्छ साथीहरू। यो ओदानको चाहिँ कति हो आन्टी? 450को ओदान है। यो त्रिशुल चाहिँ 700 रुपियाँ त्रिशुलको। यहाँ चाहिँ मूर्तिहरू राख्नु भएको छ दाइले। पो यता खेसरी साग, खेसरी साग कसरी छ? खेसरी साग चाहिँ 20 रुपियाँ पावा है। खेसरी सागको पनि दाम बढेछ अहिले चाहिँ, 20 रुपियाँ पावा भएछ, 10 रुपियाँ पावा थियो। यहाँ चाहिँ तपाईँहरू देख्नुहुन्छ नाङ्लोहरू। अह अङ्कल कताको नाङ्लो हो यो? भोजपुरबाट ल्याउनु भयो है। कसरी हो नाङ्लो? ए 220 170 है। सानोको चाहिँ 170? ए आफै बुन्नुहुन्छ? ए खर किनेर ल्याउनुहुन्छ? भोजपुरबाट किनेर ल्याउनुहुन्छ है? अह भोजपुरको नाङ्लो यहाँनिर सुनसरीमा आएर चाहिँ यसरी। यो पनि कसरी छ यो चाहिँ? 90 रुपियाँ 100 रुपियाँ। कुच्चो चाहिँ कताको हो नि? कुच्चो धनकुटाबाट। सबैले तपाईँ कलेक्सन गरेर राख्नु हुँदो रहेछ है। ए यसरी राख्नुहुन्छ। यहाँ चाहिँ दाउहरू, चक्कुहरू, हँसियाहरू, चुलेसीहरू रहेको छ। यता पनि चाहिँ कुच्चोहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई। यसरी झुम्का बजार चाहिँ यत्तिको भिडभाड रहेको छ साँझको टाइममा। झुम्का बजारमा यसरी सफारी यहाँ बाटोमा हिँड्ने ठाउँमा त्यही त बाटोमै राख्दैछ है। त यो चाहिँ सफारी यसरी भित्र हाल्न नहुने हो, यसरी बाटैमा राख्दैछ फेरि सफारी चाहिँ। तेजपत्ता देख्नुहुन्छ तपाईँहरूले यहाँ। टमाटर कसरी छ? 25 रुपियाँ केजी छ है टमाटर। टमाटर चाहिँ 25 रुपियाँ केजी रहेको छ। यहाँ चाहिँ बहिनीले तरुल पनि राखेको छ। कुन तरुल बहिनी यो? घर तरुलै हो? कसरी हो? 80 रुपियाँ केजी है। ए घर तरुल पनि अब चाहिँ सिजनहरू सकिन लागेको छ घर तरुलको। यतापट्टि यतिको भिड छ भने यता पारिपट्टि पुरै आलु प्याजीको। आमामा कत्रो कोपी फलाउनु भएछ हौ आन्टीले त। कत्रो कोपी फलाउनु भएछ हौ। कति कसरी छ यो काउली? नकाटी देखाउनु त कत्रो रहेछ। आम्मा घरमै फलेको? अह 20 रुपियाँ केजी है। सबै घरमा फलाउनु भएको? ए यहाँ सागहरू राख्नु भएको छ। कसरी आन्टी बेथु?
पौवा 10।
पौवाको 10। ए हजुर यता छ न आमाले। रायो कसरी? 10 रुपियाँ मुठा रायो भाइ। ए 30 रुपियाँ किलो यो। 10 टका। ए यसरी देख्नुहुन्छ। लाफा चाहिँ कसरी छ आन्टी? 10 रुपियाँ मुठा छ लाफा चाहिँ। ल यतापट्टि अलिकति भिडभाड रहेको छ साथीहरू, म यतातिर छिर्नेछु। यहाँको माछा बजार कहाँ रहेछ म त्यो पनि तपाईँहरूलाई खोजेर देखाउने प्रयास गर्नेछु माछा बजार पनि।
यता माछा बजार यही साइड हुनुपर्ने रहेछ साँच्चै देख्नुभन्छ भने। कत्रो कत्रो मुला हो, आमामा यो मुला त आमामा कत्रो कत्रो मुला हो। कताको मुला हो दाइ यो? कसरी फलेछ हौ यो यत्रो यत्रो त? आमामा एउटै ५ केजी छ त नि। कति केजी होला यो एउटा? 3-4 केजी छ है। आमामा मुला देख, यो झन् एक मिटरकै रहेछ यो त। बाफ्रे, फलै छ नेपालमा, फल्नै रहेछ मुला चाहिँ। यत्रो ठुल्ठुलो मुला देख्नुहुन्छ तपाईँहरूले। यतापट्टि यतिको भिड देख्नुहुन्छ भने यसरी यहाँबाट थोरै भिडभाड देख्नुहुन्छ तपाईँहरूले। झुम्का बजार यहाँ डुकोमै सिमसाग चाहिँ हालेर यसरी देख्नु। कसरी केजी मुला? 1 किलोको 20 है, 2 किलोको 30। आहा, 2 किलो लाँदा 10 रुपियाँ फाइदा हुने रहेछ। ल यतापट्टि चाहिँ पुरै सब्जीकै मार्केट रहेछ। यतापट्टि पनि तपाईँहरूले देख्नुहुन्छ, यतापट्टि यति धेरै भिड छ। ल यहाँ काउली हेर्नु, बन्दा देख्नुहुन्छ। कसरी छ बन्दा किलो? अह धेरै घटेछ है दाम बन्दाको दाम, पुरै दाम घट्यो। चाहियो होइन मैले सोधेको तपाईँलाई, नरिसाउनु ल। टमाटर देख्नुहुन्छ। यहाँको माछा बजार कता हो अङ्कल? यही साइडमा? ए ल धन्यवाद तपाईँहरूलाई। माछा बजार चाहिँ म चाहिँ यता भनिरहेको थिएँ, यता धेरै भिड रहेछ र हेरौँ एकचोटि कस्तो हुँदो रहेछ यो भिडभाडमा पछि हेरौँ कस्तो छ। अलिकति अगाडि पसौँ, तपाईँहरूले देख्नुहुन्छ यसरी भिडभाड रहेको छ थोरै। सबै सब्जी मन्डी रहेको छ। यतापट्टि देख्नुहुन्छ तपाईँहरूले यत्तिकै भिडभाड रहेको छ, परसम्म भिड छ यता। खुजुरा ल बैगुन टमाटरहरू देख्नुहुन्छ। यो लोकल टमाटर हो यो? कसरी हो? 20 रुपियाँ किलो। यहाँ बैगुन जोग्दै हो। यो चाहिँ 25, यो चाहिँ किन 25? ए यो चाहिँ लोकल हो, त्यो चाहिँ त्यो लोकल होइन? ए यहाँ चाहिँ अर्कै खालको मुला रहेछ, यो चाहिँ लोकल मुला होला। यहाँ पनि देख्नुहुन्छ तपाईँहरूले काउली चाहिँ बजारमा यतिखेर एकदम बढ्यो। 25ले 5 रुपियाँ केजी दिएको मुला। कोपीको पत्ताहरू यसरी देख्नुहुन्छ तपाईँहरूले। यहाँ साँझको 3:30 बजे चाहिँ झुम्का बजारको यसरी म यताबाट घुमेर यसरी आएँ। अब यताबाट यस्तो गरेर माछा बजारतिर लाग्नेछु। यहाँ चाहिँ पुरै फुड स्टल रहेको छ, फास्ट फुड स्टल। के के पाइन्छ यहाँ चाहिँ? चाउमिन, समोसा, छोला चाटहरू देख्नुहुन्छ तपाईँहरूले। पुरै भेजमा पाउन सक्नुहुन्छ तपाईँहरूले हाट बजारतिर चाहिँ। मासुमा केही पाउँदैन है, सबै पुरै भेज होइन दाइ यो? कसरी चाउमिन? चाउमिन कसरी हो?
सोयाबिन हाफ 40, फुल 80।
फुल 80 है। चाट चाहिँ
चाट 60 रुपियाँ प्लेट।
60 रुपियाँ प्लेट है। छोला चाहिँ यस्तरी समोसा देख्नुहुन्छ तपाईँहरूले। यहाँ छोलाको सुप यसरी पाक्दैछ यहाँनिर। फर्सी कसरी अङ्कल?
लानु 30 रुपियाँ गोटा छ,
गोटाको 30 रुपियाँ। यहाँ हाम्रै हो आफ्नै लोकल?
आफ्नै लोकल हो।
लोकल हो है।
लानु
होइन अङ्कल, म यहाँ बजार घुम्दैछु पहिले। यहाँ देख्नुहुन्छ तपाईँहरूले भाइले जेरी पकाएको, पर्फेक्टली जेरी पकाउँदा भाइले। कसरी छ जेरी? सस्तो रहेछ है झुम्का बजारमा त। उता मोरङतिर 300 रुपियाँ, 320 रुपियाँ केजी छ, झापामा त 400 रुपियाँ केजी छ। सस्तो रहेछ यहाँ जेरी। माईमा? अन्त महँगो छ नि उता। भाइले यसरी बेच्दा कति वर्ष पुग्यो भाइ? 12 वर्षमा यस्तो पर्फेक्ट। आहा, स्कुल गएन भने?
स्कुल गएर
गएर आएर यहाँ? आहा, कति भयो यो घुमाउन थालेको?
यो
सिकेको कति भयो?
2 महिना।
भर्खर सिकेको? ए के हो त भाइको नाम? आर्यन। ए यहाँ झुम्काकै हो तिमी? यस्तो पर्फेक्ट। यहाँ टक्क चुबाएर चाहिँ यो चाहिँ रातो पनि छैन रहेछ यहाँ, नभए त अरू चाहिँ रातो हुन्छ नि होइन? कलर हाल्नुहुन्न? ए त्यो राम्रो रहेछ त्यसो भए। यहाँनिर प्याजी पाक्दैछ आमाले चाहिँ पुरै यसरी आलु चप प्याजी देख्नुहुन्छ। आहा, यस्तो खाउँ खाउँ लाग्दो प्याजीहरू। हरियो मकैहरू देख्न सक्नुहुन्छ तपाईँहरूलाई यसरी। अब चाहिँ हरियो मकै प्रशस्तै मात्रामा निक्लिसकेको छ। काउली कति छन्, काउली पनि धेरै निक्लिसकेको छ। लोकल काउलीहरू चाहिँ यसरी यहाँ बाले पनि राख्नु भएको छ। काउलीहरू चाहिँ पुरै। प्याजहरू देख्नुहुन्छ भने अब सिधै म माछा बजारतिर लाग्नेछु।
यसरी भिडभाड देख्नुहुन्छ। धनियाँ हेर्नुहोस्, लोकल धनियाँ कसरी छ धनियाँ? 10को 2 मुठा, 5 रुपियाँ मुठा, 5 रुपियाँको यत्रो मुठा है। कति सस्तो धनियाँ त। धनियाँ धेरै सस्तो भयो। धनियाँको मूल्यै छैन बजारमा। सब्जीको मूल्य यति सस्तो छ यतिखेर साथीहरू। यहाँ चाहिँ आलु कसरी रहेछ? आलु कसरी हो? रातो सेतो चाहिँ 3.5 किलो। सेतो चाहिँ सस्तो रहेको छ। 100मा 3 किलो रातो आलु चाहिँ, सेतो चाहिँ 3.5 किलो रहेको छ 100मा। सेतो अझै सस्तो छ साथीहरू। यसरी देख्नुहुन्छ यहाँनिर लोकल अन्डा रहेछ। लोकल अन्डा आन्टी हो? कुखुराको हाँसको? ए कसरी हो? 25 रुपियाँ गोटा रहेको छ अन्डा चाहिँ। यसरी देख्नुहुन्छ तपाईँहरूले। प्याजहरू यसरी पसर्दै रहेको छ यहाँ। प्याज कसरी अङ्कल? सयको? सयको 1.5 किलो प्याज। प्याजको मूल्य पनि घटेर 75 रुपियाँ केजी रहेछ यहाँ चाहिँ। सबै सब्जीहरूको मूल्य चाहिँ थोरै थोरै घटेको छ साथीहरू। ल यसरी भिडभाड भएको छ झुम्का बजार चाहिँ। आजैको दिन चाहिँ इटरी बजार पनि लाग्ने भएकोले झुम्का बजार चाहिँ त्यति ठुलो चाहिँ होइन, ठिकैको लाग्दो रहेछ झुम्का बजार साथीहरू। देख्नुहुन्छ अहिले यतिखेर यतिको भिडभाड देख्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नुहोस् दालको आइटमहरू तपाईँहरूले सानी सानी भने यतापट्टि चाहिँ माछा बजार रहेको छ। म माछा बजारतिर जाँदैछु। माछा बजार चाहिँ यो साइडमा रहेको छ। यतिको भिडभाड रहेको छ माछा बजारमा। यतापट्टि चाहिँ कपडाको लाइन रहेको छ भने यहाँ देख्नुहुन्छ बाटैमा घोगी चाहिँ। आहा, सानो भाइ पो रहेछ त दोकान यता नि। कसरी घोगी? 100 रुपियाँ केजी है। कताको घोगी हो यो?
यो यतैतिरको पोखरी।
आफै पक्रिनुहुन्छ? ए माछा बजार चाहिँ यतिको भिड छ साथीहरू। यहाँनिर तपाईँहरूले देख्नुहुन्छ। हेर्नुहोस् यहाँ हेर्नुहोस् ठुलो ठुलो जलकपुरहरू चाहिँ। आहा, कसरी जलकपुर दिदी? कसरी जलकपुर? 300 रुपियाँ है। सानो चाहिँ एउटै रेट है, 300 रुपियाँ नै रहेको छ जलकपुर चाहिँ, सानो ठुलो सबै। यहाँ देख्नुहुन्छ है त। कुन माछा पो यो त?
रौ माछा हो, 250।
रौ। कसरी हो? 250 रुपियाँ केजी रौ। अह, कति सौ मिलाएर राख्नुभएको यसरी देख्नुहुन्छ। यहाँ चाहिँ कुन कुन छन्?
कमलकार माछा, कमलकार माछा, कमलकार छ 350 मिल्छ।
कसरी कमलकार? देखाइदिनु त एउटा निकालेर मिल्छ? सिल्भर पनि छ कि हो?
सिल्भर होइन, यो कमलकार हो।
ए यो ठुलो पनि रहेछ एउटा है। यसरी देख्नुहुन्छ सिल्भर जलकपुर र कमलकार रहेको छ भने यतापट्टि पनि जलकपुर नै रहेको छ। विकेट पनि रहेको छ धेरै नै। यता पनि छ दिदी। कुन कुन माछा छ दिदी यहाँ?
यही माछा छ, नैनी हो,
कुन नाम भनिदिनु न। नैनी माछा हो, जलकपुर रहेछ।
कमलकार छ।
ए कसरी छ नैनी चाहिँ?
250, कमलकार 400 त 300।
ए 250 चाहिँ 4। यहाँ पनि रहेछ है कमलकार चाहिँ। अरू चाहिँ सानो छ। ए यसरी यहाँनिर देख्नुहुन्छ तपाईँहरूले माछा चाहिँ यसरी राखेको सजाएर राखेको छ भने यतापट्टि पनि छ पुरै कमलकार नैनी देख्न सक्नुहुन्छ भने माछा बजार चाहिँ यति नै रहेको छ यहाँ चाहिँ। यहाँ पनि छ माछा चाहिँ। यहाँ चाहिँ कुन कुन माछा छ हौ?
बिगेट छ, रौ छ, बिगेट
यो कुन हो? विकेट है, देखाइदिनु त एउटा हेरौँ। आहा यसरी। कसरी केजीको यो?
300।
300 रुपियाँ केजी है। सबै 300 रुपियाँ केजी रहेछ है माछाहरू।
यहाँ छ त
ला हो। 250 चाहिँ कुन हो?
250, 250।
कुन माछा हो यो चाहिँ 250को? रौ चाहिँ 250 हो है। ए यहाँ पनि छ माछाहरू चाहिँ ल पुरै। यो चाहिँ कुन माछा हो दाइ? रौ। रौ चाहिँ सस्तो हो अहिले 300। यहाँ त 250मा दिइरहेछ रौ। ए यो यताको चाहिँ यसरी सानो लागेको छ माछा बजार तपाईँहरूले देख्नुहुन्छ। सिल्भर छैन है यहाँ? सिल्भर पनि छ। ए यो सिल्भर हो यो? ए युट्युबमा हाल्ने हो, तपाईँ आउनुहुन्छ युट्युबमा। यहाँ चाहिँ कुन कुन छन्?
यहाँ छ बिगेट
विकेट है। विकेट चाहिँ कसरी हो?
300 बेच्छु होइन, खानको लागि लिनेले 280 रुपियाँ।
280 रुपियाँ है। ए लोकल माछा पाइँदैन कि यहाँनिर?
यो लोकलै हो, आफ्नै गाउँ घरको पोखरीको।
खोलाको चाहिँ क्या, कोसीको माछा पाइँदैन यहाँ?
कोसीको यहाँ पाउँदैन, नर्को डिलमा उता चोकमा।
ए इटरीतिर त फेरि पाइन्छ।
इटारी पनि त ठुलो हटिया हो, त्यो त को लान्छ।
ए
यहाँ पनि पाइन्छ, जानु नि उहाँ नर्को डिलमा।
ए यतिको लागेको छ यतापट्टि पनि छ। यहाँ चाहिँ आलु चप प्याजीहरू चाहिँ तपाईँहरूलाई देख्नुहुन्छ भने यहाँ बिउ बिजन पनि राख्नुभएको छ तपाईँहरूले। यसरी के को बिउ हो?
यो मकैया घाँसको
मकैया घाँस। ए कसरी मकैया घाँस चाहिँ?
50 रुपियाँ
50 रुपियाँ पाउ। यो सबै घाँसको बिउ हो?
होइन, यो सागहरू।
ए यता पनि देख्नुहुन्छ तपाईँले बिउ बिजन चाहिँ यहाँ कसरी टाउकोमै अडाइदिनु भएछ त झोला त बिउले त कसरी। ल माछा बजार चाहिँ यहाँ सानो लाग्दो रहेछ। ल यो लाइन चाहिँ पुरै कपडा लाइन छ भने यहाँ चप्पलहरू देख्नुहुन्छ तपाईँहरूले। यसरी आलु प्याजमा एकदमै भिड छ देख्नुहुन्छ। अहिले अझै धेरै भिड भएको छ बजार चाहिँ। 4 बजिसकेको छ अहिले चाहिँ। आन्टीले यहाँ अन्डा राख्नुपर्छ। लोकल अन्डा हो आन्टी?
घाँसको सबै हाँसको।
ए हाँसको हो। ए लोकल कुखुरा पाइँदैन क्या यहाँ? लोकल कुखुराको?
छैन कुखुरा लोकल।
ए लसुन चाहिँ कसरी दिनुभयो?
लसुन 80 रुपियाँ पाउ।
80 रुपियाँ पावा। दालहरू पनि राख्नु भएको रहेछ। आलु प्याजमा एकदमै धेरै भिड हुन्छ मान्छेहरू चाहिँ। यहाँ अर्कै खालको प्याज रहेछ फेरि, यो चाहिँ ठुल्ठुलो प्याज रहेछ। कसरी हो प्याज?
प्याज 100मा रे।
आमा कत्रो कत्रो प्याज हो यो चाहिँ। कताको प्याज हो यो?
हजुर,
कता नेपालकै प्याज हो यो?
नेपालमा त प्याज फल्दैन, बाहिरबाट।
आलु पनि ठुल्ठुलो। हजुर
100मा 3 केजी।
100को 3 आलु चाहिँ। ए रातो पनि 100को 3 है? ए जुनै लागे पनि। ए यो प्याज चाहिँ एकदमै ठुल्ठुलो प्याज रहेछ यहाँ चाहिँ। यहाँ पनि छ रातो आलु प्याज चाहिँ। रातो आलु प्याजमा एकदमै भिडभाड छ मान्छे। प्याजी दिनु न मलाई। कतिको दिनु? धेरै होइन, मलाई त दुईवटा मात्रै दिनु। कसरी हो? 5 रुपियाँ गोटा? यसरी देख्नुहुन्छ तपाईँलाई लोकल टमाटर 50 रुपियाँ केजी। अहिले अझै धेरै भिड भएको छ बजारमा। जहाँबाट नै यतिको भिड छ भने बजार चाहिँ घुमिसकेको साथीहरू। म चाहिँ झुम्का बजार चाहिँ यसरी यहाँ सिमसाग देख्नुहुन्छ। सिमसाग 20 रुपियाँ मुठा पनि सिमसाग। यो चाहिँ कागती रहेछ अरे। कागती चाहिँ कसरी हो?
50को 5, 50को 10।
50को 5, 50को 10। यिनीहरू चाहिँ 100 रुपियाँ किलो।
यो 100 रुपियाँ किलो लानु।
20को 6वटा। 100 रुपियाँ किलो। यहाँ धनियाँ देख्नुहुन्छ, धनियाँ एकदमै धेरै छ बजारमा। यो लाइन चाहिँ एकदमै धेरै भिड छ साथीहरू, तपाईँहरूले देख्नुहुन्छ यसरी। साथीहरू बजार चाहिँ घुमेर सकिसकेको छु। यहाँ चाहिँ राजमा रहेछ। कसरी आन्टी राजमा? 250 रुपियाँ केजी है राजमा। यो मस्याम 200 रुपियाँ। गहत पनि रहेछ। गहत चाहिँ पोखिनु लाग्यो तपाईँको गहत 250। ए गहत चाहिँ 250 रुपियाँ केजी रहेको छ भने यसरी भिडभाडदेखि बढेको छ अहिले चाहिँ भने बजार फेरि साँझको टाइममा अझै भिडभाड बढेको छ। हेर्नुहोस्, यो ब्रोकाउलीको मूल्य चाहिँ बुझेन मैले चाहिँ। यो कसरी हो काउली?
30 रुपियाँ केजी।
ब्रोकाउली चाहिँ 30 रुपियाँ केजी रहेको छ भने अहिले चाहिँ अलिकति भिडभाड बढेको छ है बजारमा। तपाईँहरूले देख्नुहुन्छ यसरी पुरै भिड बढेर चाहिँ। अब चाहिँ भने यो चाहिँ के पो हो? सजुइन 60 टका पावा, 60 टका पावा सजुइन चाहिँ। ल अहिले अलिक धेरै भिड भएको छ। म चाहिँ अलिकति छिटो आएछु बजार चाहिँ। यतिखेर ट्याक्क आएको भए एकदमै राम्रो हुन्थेछ। भिडभाड अलिकति बढिरहेको छ साथीहरू। सिमसाग चाहिँ सस्तो भएको छ अहिले चाहिँ बजारमा। अब भने चाहिँ म सिधै अगाडि निस्किनेछु। र तपाईँहरूलाई कस्तो लाग्यो झुम्का बजारको भिडियो चाहिँ? झुम्का बजार चाहिँ कोसीको नजिकै भए पनि कोसीको माछाहरू चाहिँ यहाँ चाहिँ नपाइने रहेछ साथीहरू। उता इटरी खनारदेउबीमा चाहिँ फेरि सबै थोक पाइन्छ साथीहरू। कोसीको माछा चाहिँ प्रशस्तै मात्रामा पाइन्थ्यो भने यहाँ चाहिँ माछा बजार पनि सानो लाग्दो रहेछ। अहिले यतापट्टि छिर्ने बाटो देख्नुहुन्छ, यसरी भिड देख्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ भने माहौल बदलिएको छ यहाँनिर बजारमा। अघि आउँदा म आउँदाखेरि त सुनसान थियो भने अहिले चाहिँ देख्नुहुन्छ यसरी भिडभाड पुरै। अब चाहिँ भने म निस्कनु पर्ने हुन्छ, पुरै जाम भइसकेको छ। यहाँ चाहिँ देख्नुहुन्छ लड्डु, आहा लड्डुमा यसरी नरिवल पनि राखेर चाहिँ पहेँलो लड्डु, रातो लड्डु। यो लड्डुहरूको नाम के के हो त अङ्कल?
सबै लड्डु नै हो, कलर मात्रै बेग्लै। झुम्का बजार पनि घुमियो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो झुम्का बजारको भिडियो चाहिँ? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्दै मात्रै हुन्छ धेरैजनाले, सब्सक्राइब चाहिँ गरिदिनु हुन्न, त्यसै कारणले सब्सक्राइब चाहिँ जसरी भए पनि गरिदिनु होला साथीहरू। यहाँ चाहिँ जडीबुटी धुपहरू देख्नुहुन्छ तपाईँहरूले। टिमुर 100 रुपियाँ मुठा है, सालको पात चाहिँ 100 रुपियाँ मुठा रहेको छ। यहाँ चाहिँ एउटा मन्दिर पनि रहेको छ, सलेस्थान मन्दिर भनेर लेखेको रहेछ। यहाँ चाहिँ झुम्का बजारको ठ्याक्कै आउने बाटोमा यो मन्दिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि म यो लाइनबाट छिरेको थिएँ भने यहाँ पनि सब्जी मन्डीहरू छ, यतापट्टि भाडाको लाइनहरू देख्नुहुन्छ भने पर चाहिँ डोको थुम्सीहरू पनि देख्नुहुन्छ तपाईँहरूले। सिमसाग प्रशस्तै मात्रामा छ बजारमा। यहाँ पनि रहेछ प्लान्टहरू चाहिँ, यस्तरी राख्नु भएको छ प्लान्टहरू चाहिँ। झापामा मात्रै भनेको त यो यहाँ पनि रहेछ। यहाँ चाहिँ पुरै बिस्कुट राख्नु चाहिँ यहाँ पुरै सफारीमा यसरी केरा राखेको देख्न सक्नुहुन्छ तपाईँहरूले झुम्का बजारमा। र बाहिरबाट हेर्दा झुम्का बजार यस्तो छ साथी। र आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब साथीहरू नछुटाइ गरिदिनु होला भिडियो हेरेपछि चाहिँ। र यस्तो यस्तो भिडियोहरू चाहिँ म खोजी खोजी तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु साथीहरू। र तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको भिडियो पनि तल कमेन्ट बक्समा लेखिदिनु होला साथीहरू। त्यो बजार म जान सक्ने र पुग्न सक्ने ठाउँ रहेछ भने गएर भिजिट गर्ने, एक्सप्लोर गर्ने प्रयास गर्नेछु। यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्न चाहे। See you next vlog, next video. Bye.